Hi guys, back to my new vlog. फेरि पनि स्वागत छ अर्को भ्लगमा। आज चाहिँ हामी यहाँबाट सुरुवात भयो आजको भ्लग चाहिँ हाम्रो। कहाँ हो आज हामी, ठाउँको नाम पनि थाहा बिर्सेँ मैले त। खै यो लोमाथाङ कि कहाँ भन्दा अलि यतै हो, अझै उता यहाँबाट कति 18 किलोमिटर छ। अब हामी जाँदैछौँ। मनिषी ठिक्क टल्केर बसिरह। यता टाइलर भाइ अनि टाइलर भाइको भाइ यता आइ। लु यता आइज, यता आइज, यता यता ल ल ल ल आइज। यता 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 कम। ओए बवाल चल्छ कि यो चाहिँ। गएर कि यहाँ खुङ्गा चाहिँ यस्तो छ। यहाँको चाहिँ हलहरू बवाल हो। केटाहरू यतै एउटाले जुत्ता लाउँदैछ, एउटै कपडा चेन्ज गर्दैछन्। हाम्रो रुम चाहिँ यस्तै रहेको थियो। ए जोन भाइ यहाँ।
औ घरमा
ओइ जोन, तेरो भाइ आयो। ऊ टाइलरतिर पो गएको त, ठुल्दै भनेर हो क्या।
कस्तो क्युट छ हेर्न भाइ, टाइलरको जस्तो लाग्यो।
हेलो।
मेरै भाइ हो।
सो त्यही केटा, अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँबाट चेकआउट गरेर त्यस्तो अगाडि भेट्नुपर्छ।
I love doggies. मलाई डगिज नि मनपर्छ, पुसिस नि मनपर्छ फेरि।
हजुर, यो खुङ्खा टाठो हो तर यार। त्यही केटा, अब यहाँबाट लाग्नुपर्ने हुन्छ। यो दुम्बा हेर्न
मेरो जुत्ता त
ल केटा हो, हामी यहाँबाट निस्किसक्यो। यताको भ्यू चाहिँ देख्न सक्छौ अहिले कस्तो लभली छ भनेर। इस दुम्बाको बाइक यहाँ यस्तो हालतमा गोटी सोटी बनाइसक्यो। यहाँ यो ग्यारेजमा बनाएको हाम्रो चाहिँ। ल केटा, यो रिसप वर्कसप भन्नेमा। अनि यताको नजारा हेरेर आज बिहान बिहानको बिहान 8:30 बजेको यस्तो है। यो चाहिँ के रहेछ? यता
केटा म चाहिँ सक उठाएर नआएछ कोही पनि।
यो होटलमा बस्यो हामी चाहिँ, यो रेस्टुरेन्टमा। यस्तो छ।
सक देखाइदिएन हाम्रो मुजी अब कस्तो भइसक्यो।
यता टाइलर भाइको बाइक यहाँ छ, मेरो बाइक यहाँ छ। एउटा मिरर छैन, पछाडि मोबिल हालेको सकि यही हो हिजो लिक भएको। अब आज नहोस् भन्ने कुरो। अँ ल अहिले केटा यहाँ छ केटाहरू। ल ल अब एकचोटि माउन्टमा भेटौँ है।
ल केटा हामी चाहिँ अब लागिसक्यौँ। अब भेट्न सक्छौ तिमीहरूले। केटा अगाडि गइसक्यो, उनीहरूले कोही स्टाइल हाल्नु त त्यो कोही गरेर आरामले निस्केको। लभली हो भ्यू त। यहाँबाट अझै 39 किलोमिटर I think. केटाहरूले यहाँ के भन्छ भने 39 किलोमिटर छ। लोमाथाङ कति 18 किलोमिटर छ भनौँ न। के भयो? लङ राइड लङ टुर आएपछि त केटा कहिले पनि सोधे जस्तो चाहिँ हुँदैन कि, गो विथ the flow हुनुपर्छ क्या। के हुन्छ के हुन्छ बाटो भन्दा बाटोमा हिँड्नुपर्छ, बिचमा के हुन्छ हुन्छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। किनकि यत्रो लङ बाटो हिँडिरहेको हुन्छ, कहिले कहाँ के हुन्छ कहिले कहाँ के हुन्छ। अब फर्स्ट टाइम बाटो थाहा हुन्न, बाइकहरू बिग्रिन सक्छ, कसैको हेल्थमा प्रब्लम आउन सक्छ। त्यसको लागि पनि प्रिपेयर भएर हिँड्नु पऱ्यो। बाइकको लागि टुल बक्सहरू चाहिने सामानहरू मान्छेको लागि पनि फर्स्ट एड किटहरू लिएर हिँड्नु पऱ्यो। यो हाम्रो पनि सबैको एकदम लङ टुर हो, त्यही भएर सबैले सिक्दैछौँ भनौँ न। बिस्तारै बिस्तारै चाहिँ सिक्ने सबैजनाले। र अहिले बाटो चाहिँ हिजो चलाउँदा चलाउँदा हातले धान्दा धान्दा केटा हातै नै केटा अहिले हाम्रो यहाँ तलबाट हान्दा बाटो एकदम खराब छ है केटा। बाटो त माथि चिप्लो चिप्लो कस्तो चिप्लो ओहो केटा हेरी गाडी आउँदैन।
होइन
डर लाग्यो।
बस्नु मान्छे डराइहाल्थ्यो। के हो बाटोको यस्तोमा त दुई गियर अथवा तिन गियरमा राख्ने केटा अनि सबै झारिदिने। सास पारिदिने त्यो माथि हावा केटा हो। अनि कता गयो यिनीहरू? त्यता होइन र होइन
यसरी बस्छ सबै बाइकहरू।
हो र?
त्यतै हो जस्तो लाग्छ।
हजुर। बाइक नै बनाउन यता चाहिँ ड्राइभर चेन्ज भइसक्यो। हाम्रो टाइलर भाइले नसकेर ढाड दुखेर त्यो चेन्ज भएको चलाउँदैछ। केटा हो त केही जस्तो हो। केटाहरू चाहिँ लोमान्ताङ भएर कोरोला जाने बाटो हो। यो बाइकमा जस्तो घुम्टो गरेर यो चाहिँ केटा हो। धेरै त्यस्तो त्यस्तो अनि यस्तो भिरहरू हिरो एक्सप्रेस चल्दो रहेछ। अनि 220 मेन 220 चाहिँ बेस्ट हो भन्छ यताको अफरोडको लागि त बेस्ट नै हो नि त। सो त्यही भएर अब हामी कोरोला जाने कताबाट सिधै सिधै कोरोला बोर्डर यता यहाँबाट सिधै रहेछ। यता कोरोला जाने 21 किलोमिटर छ भनेको हामीलाई आधी घन्टा लाग्छ, मेबी आधी घन्टा 40 मिनट त्यति जति लाग्न सक्छ। यही बाटो हुँदै जाने केटा हामी चाहिँ यस्तो लभली क्रेजी देख्यो अनि अति बवाल त्यस्तो गाडी छैन भने यति त लिक नभएको होस् है। योपालि चाहिँ एकदम सोच चलाएर हालिदिनु जानाले हान्दैछ, त्यो ठिकको लिक हुन्छ भनेर। हिजो जस्तो लाल बत्ता खाँदा हान्नु त च्याप्नै दिँदैन हान्नु कसैलाई पनि। केटा यही बाटो अब अगाडि गएर भेटौँ होला है। केटा अहिले हामी चाहिँ यो ढुङ्गाको साइड लाइट कस्नु रहेछ, त्यो कस्न हो देख्न सक्छु। यहाँ चाहिँ बाइकहरू यस्तो यस्तो मात्रै हुन्छ केटा सर। यहाँ पनि केटा ए बाइक यस्तो यार। ए ए ए टाइगर भाइ, यो त के अरे इन्डियातिर के यिनीहरू ट्र्याक्टरहरूलाई मोडिफाई गर्छ नि, त्यस्तो हेर्नु भाइ।
तैँले भन्नुपर्छ नि भाइ भ्लग बनाएको भनेर।
किन कट हुन्छ कि त टुट टुट। यहाँ एकछिन बनाउँछु अनि जान्छौँ हामी।
यो त
लगेर अब हामी चाहिँ यहाँ आयौँ। यहाँको यो चेकपोस्ट छ, नामसाम टिपाउनु पर्ने होला। नामसाम टिपाएर अनि हामी गर्नु के गर्ने भाइ यहाँ?
यो पढ्ने रहेछ। बिना अनुमति।
लगेर पढ यहाँ जुम गरेर यहाँ चेकिङ। ल
हो हल्ला बात गर्ने खाने यस्तो यस्तो गर्ने पाइन्न अरे।
लगेर ल यहाँ केही गर्न पनि नपाइँदो रहेछ, जाने हेर्ने आउने मात्र रहेछ है केटा। यहाँ चाहिँ इन्ट्री लाग्दो रहेछ,
यस्तो भनेर हानी पुऱ्याउनै पाइन्न, केही टिप्न पनि पाइन्न अरे, फेरि पुरा टिप्ला फेरि।
कहाँ नेपाल हो त नि त्यो अनि।
केही टिप्न पनि पाउन्न अरे फेरि।
उता जानै पाइन्न नि हामी।
त्यही त।
ओके ल यहाँ इन्ट्री गऱ्यो, अब हामी लाग्नुपर्ने हुन्छ। जाऊँ न त, जाऊँ उता। कस्तो गरिम गरिम चिरिक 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 गरे हाल त बल्ल। ठिक फेरि लिक हल्का हल्का लिक गरे, केही हुन्न त्यतिले त। बस आऊ।
ल केटा लाग्यो यहाँबाट नि। यहाँ चेकपोस्ट यताउता रहेछ, एन्ट्री सेन्ट्री गर्ने त्यही रहेछ केटा। ल केटा अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ, अब 10 किलोमिटर होला अझै। ऊ केटाहरू पनि आइसक्यो। फेरि सबको गोटी चाहिँ लिक भइसक्यो पछाडिपट्टिको, ए पछाडिको भन्दा राइट साइडपट्टिको भनौँ न। एक गियरमा मात्रै तान्न परिरहेको केटा, एक गियरभन्दा दुई गियरमा चढेकै होइन, पुरै लेग्ला। बाइकले तानेकै होइन दुई गियरमा नि, त्यस्तो भएको केटा अहिले परिस्थिति चाहिँ। ठाउँ चाहिँ ओ उहाँ तलबाट आएर उकालोको उकालो हो यार। बाटो त अति नै छ यार, गोटी हालेर आउनु चाहिँ हुन्न केटा। गोटी हालेको बाइक यो बाटो आयो भने चाहिँ लास्टमा नापिदिन्छ त्यही हो अड्क्यो। यस्तो हो, एक गियरमा सर केटा है। थैट बाटो त अति नै छ नि यार। यो राइटपट्टिको गोटी चाहिँ जति कस्दा पनि नहुने भयो यार। यहाँ फेरि केटा बाइक बनाउन जे कुरा नि महँगो हो, वाइल्ड महँगोको नि महँगो बाउ हो यहाँ त। थैट अझै 20 मिनट जति लाग्छ होला यार। एक माथि त अहिले नै कति 10 बजिसक्यो अनि वाइल्ड भोक लागिसक्यो, पेट त पुरै थचल्क्यो यार। थैट अति भयो अति। ल केटा बाटो चाहिँ यस्तै छ है सब। अहिले चाहिँ बल्ल अलिकति दुई गियरमा ताने, अब कतिखेर पावर ल्याक गर्छ, तर अलिकति यता हेर्ने बित्तिकै त यार त्यो एकदम फोकस भएर चलाउनु परिरहेको केटा यार। बाटो कहाँ के छ भनेर अलिकति अब यता हेर्ने बित्तिकै त खाल्टो आइदिइहाल्छ। अति क्रेजी। अब चिसो हानेको थैट के विधि चिसो हाने हो केटा। आज जस्तो त ल्याम्लो चढायो यार, अति क्रेजी देख्यो नि त। दुई गेट मात्रै नै केटा डक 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 हाने के, त्यही भएर नि हो। ओइ केटा ल
फेरि
ल ठाउँहरू
ढोकै छ क्या।
छैन लामा कहाँ हिउँ नि। त्यो बलुवा हो कि सेतो माटो हो कि के हो खै, बलुवा चाहिँ के बलुवा हुन्थ्यो होला र। ओ केटाहरू उहाँ पुगिसक्यो यार।
बत्ता म त बत्ताउन्न कि, तर हिजो नै यसरी नै जोसिएर हो ल्यामलुम लिक भएको, अहिले न हल्का हल्का थोरै थोरै लिक गरेर आयो, हिजोको जस्तो चाहिँ गरेको छैन। यत्तिकोमा चाहिँ त्यस्तो विधि रिक्स हुन्न हिजोको जस्तो। हिजो त केटा यसरी खाल्टोमा पऱ्यो अलिकति यस्तो हुँदा झरेर के अरे गोटी नै उ भएको फिल हुन्थ्यो। अनि कहाँ त्यसरी त यार अझै कत्रो झर्न ह, कहाँ पुग्न ह, हामी मार्फै पुग्न ह। मार्फा पुग्नलाई कस्तो अफरोड छ, मार्फा पछि अझै तिमीलाई थाहै होला त्यो अगाडि झन् कस्तो छ। खुट्टै बाउडिसक्यो यार, ओए आयो क्या। अहिले त केटा फाइनली देखिन थालिसकेको छ अहिले चाहिँ ऊ नजिकै। ए लभली केटा यार, कस्तो चिसो हानेको मजा नै आएको, तर जन भाइले हान्दै है। ओ यसको त पुरै ब्याट्री बक्सै हल्ले यार, हेर्नु न हल्ले र हल्ले छैन, केही भएन। अति क्रेजी केटा यार, फाइनल्ली हामी एकदम नजिकै नजिक छौँ, नजिक नजिक भनिहालौँ हामी चाहिँ। है केटा अब कति क्रेजी हो त यार। राइट, यो बाटो चाहिँ कस्तो हो तर यार, झन् सकु भएको बेलामा त्यो आमा, त्यो कतिलाई याद छ केटा, कतिले याद गरे यो के अरे मुग्लिनको बाटोमा छ नि, बिच बिचमा के अरे यसो खर्र खर्र गर्छ नि, सेम त्यस्तै हो कि यहाँ बाटो त्यसरी नै गर्दै कि किन हो खै। अति बवाल छ, अलिकति नजिक गएर भेटौँ। ल केटा आयो फाइनल्ली कोरोला 0 किलोमिटर, अति क्रेजी। ठेट बवाल, यस्तो हालतमा नै आयो यार केटा यार, आयो आयो। अति क्रेजी। ल है केटा आयो फाइनल्ली। कति चिसो ल आके कस्तो हल्लेको हो। ल केटा फाइनल्ली आइसक्यो है हामी चाहिँ। केटा यता छ है, देख्न सक्छौ हो यहाँ बस सस आउँदो रहेछ। यो त केटाहरूको बल चाहिँ देख्न सक्छ यहाँ छ है केटाहरूको बाइक चाहिँ यहाँ राखिरह, हाम्रो बाइक चाहिँ यता है।
उता चाइना, यता नेपाल।
केटा चाइना र नेपाल कति डिफ्रेन्स छ यता। चाइना त्यस्तो छ, चाइना यस्तो डेभलप छ,
हाम्रो नेपाल चाइना त्यस्तो छ, नेपाल त्यस्तो छ।
नेपाल पुरै टेन्ट। सो त्यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ हामी गएर फोटो खिच्छ भने होला। ल त्यो हो क्रेजी। यहाँसम्म त पागल हाने पागल, चिसो त ओभर चिसो हो केटा हो, हातै फिल भइसकेको छ। ल केटा यस्तो रहेछ, त्यहाँ फोटो खिच्ने अरू के हो जुमै यहाँ फोटो खिच्ने रहेछ। अनि यहाँ चाहिँ सामानहरू किन्ने कफी सफी के के पाउँदो रहेछ, अहिले गएर हामी म देखाउँछु। ल केटा हो, अहिले हामी चाहिँ यहाँ चाइनिज कफी खाँदैछौँ। छिङचाङ छुङ निहाउ तेरो बाउ।
यहाँ केटाहरू खाँदैछन्
खतरा कफी छ यार, मिठो छ, लभली छ।
ल यता डुम्बा तातो छ यार यहाँभित्र त।
त्यो डबल बबल बबल
यहाँ चाहिँ ल यो चाहिँ यस्तो। हामीले फोटोसोटो पनि खिचिसक्यो केटाहरू। यहाँ चाहिँ ल यहाँ चाहिँ केही राख्न पनि पाउन्न यहाँ माथि होइन, त्यसलाई त्यस्तो विधि ठ्याक्क फोटो खिच्नलाई मात्र पाइयो। हामीलाई चाहिँ लेक लागेन कसैलाई नि। हिजो अलिकति गाह्रो भएको भनेको टाइलर भाइलाई बेलुका हो, दबाई खाएर सुतिहाल्यो, ठिक भयो। नत्र अरू सबलाई एकदम गुड छ। हिमाल
नभन्न मासला मनिषले नि खाएको
मन्दिर खायो दबाई खायो तिमीले? ए केटाहरू त ल केटा यहाँबाट यो सब चाइनाको हो। हामी योभन्दा उता जान पाउन्न।
चाहिन्छ नि यहाँ केटा।
सब यो बिआइडी अब रेडीमा केटा अब उता सेलमा गर्नलाई नेपालमा ठड्यान भएर आउँछ।
नेपालमा थर्ड भएर आउँछ नि।
ल केटा हेर हिमाल, हामी हिमाल कति करिब छौँ भनेर एकदम नजिक केटा। यता नि हिमाल, यता नि हिमाल, ओठ सब सुक्खा बनाइदिइसक्यो यार। ल केटा हेर अन्त अब क्रेजी होइन त। अनि केटाहरू यहाँ चाहिँ यहीँ ल अब हामी लाग्नुपर्ने हुन्छ केटा हो। आज हाम्रो चाहिँ गाँड पेलाइ हुन्छ केटा हो, किनकि 12, 14, 15 घन्टै हुन्छ नन स्टप हाम्रो राइड चाहिँ। हामी डाइरेक्ट पोखरा झरिन्छ यहाँबाट। सो त्यही भएर हेरौँ राइड भनेर 14, 15 भन्दा त अब भन्न त भने अब बाइकले अब परिस्थितिले के गर्छ भन्ने कुरा।
ल केटा हो, लाग्यो यहाँबाट बाई बाई। अब के अरे अप्पर मुस्ताङलाई पनि फाइनल्ली सपना नि पुरा भयो, एउटा राइड गर्ने होइन, एउटा राइड गर्ने सपना नि पुरा भयो। ठाउँ लभली छ केटा हो, हिमालहरू देख्न सक्छौ, कति क्रेजी छ। लाग्यो अब हामी यहाँबाट आज एकदम लङ राइड हुन्छ, सुस्तरी जान्छौँ हामी, नो रफ राइड होइन केटा हो, एकदम सेफ भएर जानुपर्ने हुन्छ, त्यही हो। हामीले सामान नि लिएको छौँ, मैले सामानहरू नि किनेको छु। ब्याक फायर हानेको मेरोले, मिठो ब्याक फायर हाने यार। ल केटा हो, यहाँ चाहिँ आउने बित्तिकै तिमीहरूको टाइम धरि चेन्ज गरिदिँदो रहेछ केटा हो, टाइम चेन्ज गरिदिँदो रहेछ। अनि सबै चाइनिजको आउँदो रहेछ क्या, चाइनिजको अक्षर आउँदो रहेछ माथिपट्टि त। 2 घन्टा कतिले फरक रहेछ टाइम ठ्याक्कै। किन ल केटा हो, अहिले हामी चाहिँ लोमाङथाङ आइपुगिसक्यौँ। लोमाङथाङबाट जान लाग्यो अब हामी डाइरेक्ट मार्फा पुग्छौँ अब हामी। सब त लिक भयो, त्यही पनि रिक्सै लिएर गइदिनु लाग्यो यार। हेरौँ त ग्यारेजसम्म पुग्ने जेलसम्म के हुन्छ। हिजो हामीले बनाएको ठाउँमा त्यहाँसम्म पुग्ने जेलसम्म ठिकै भयो भने जान्छौँ, ठिकै भएन भने चाहिँ अब त्यही बनाउनु पर्छ यार। वाल छ नि त त्यहाँपछि अझै बाटो झन्, त्यही भएर सबले हामीले आज खाना पनि खाएको छैन कसैले पनि, केही नखाइकन भोकै भोकै गयो, फोटो खिच्यो, भिडियो गऱ्यो, अनि आइहालेको हामीहरू केटा हो। हैट बाटो त यार खुङ्खार पनि खुङ्खारै हो क्या। हैट दुई गियरमै तान्दैन यार। उफ, गाडीहरू आइरहेको रहेछ। दुई गियरमा नतान्ने जस्तो उ यार केटा यार, बाटो यार अफरोडमा त्यस्तै। ए हैट हावा कस्तो आएको हो। मेरो पछाडि चाहिँ मनिष छ, मनिषलाई चाहिँ बिचरा टाउको दुख्यो अरे, त्यही भएर सुत्या सुत्या हो अघिबाट।
उसको बानी होइन नि त यसरी हिँड्ने हाम्रो जस्तो, अनि त्यही भएर उसलाई अलिक गाह्रो भयो क्या। ल केटा, अब अगाडि गएर भेटौँला यार। बाटो त सब यस्तै हो। आज हाम्रो नन राइड हुन्छ, 12देखि 14 घन्टा त ढुक्क। बाटो नि यार कस्तो हो क्या केटाहरू। अहिले पनि जोन भाइले चलाइरहेको टाइलर भाइको बाइक चाहिँ, टाइलर भाइले सकेन अरे क्या, सकेन भने उसलाई ढाडहरू दुख्यो अरे, त्यो चेन्ज गरे। राइट। ल केटा, फेरि हामी यहाँ आइसक्यौँ हिजोकै ठाउँ। अब यो केटाहरू त्यहाँ मस्त बसिरह। मेरो बाइकले फेरि आज पनि धोका दिइसक्यो, फेरि यस्तो होब्बर भइसक्यो। सो त्यो अब यहाँ बनाउँछौँ अनि यहाँ खाजा खान्छौँ, अनि त्यसपछि हामी लाग्नुपर्छ। आज पोखरा जसरी नै लाग्नै पर्ने हुन्छ केटा। जोन भाइ त्यहाँ यहाँ अब हालत त्यस्तै छ त के गर्नु त नि भाइ, अप्पर गएपछि अब।
यस्तो गति छ नदेखा न भाइ।
इस मनिष खै, मनिष खै, मनिष हो, मनिष त हाम्रो यता मस्त छ है।
जहाँ गयो नि पल्ट्यो।
मनिष भन्नु।
अघि त साथी रिग्रेट भयो अरे।
यस्तो छ है केटा हालत हाम्रो चाहिँ। यता यो दुम्बाको हालत यता हेर्दा अब ट्याक्क बोरा बोकेर हिँड्ने नि ठिक्क देखिन्छ यार बाइकको हालत नि।
आफूलाई देखेर कसले भन्दैछ, आफूले नदेखाएर अरूले देखाएर।
ल मैले सुरुमै देखा नि।
यसले बोतल बोकेर हिँड्नु।
ल केटा ल, two dog in one frame. ल केटा फाइनली बाइक नि बन्यो, अब जानु लाग्यो हामी चाहिँ। ल लाग्यौँ।
बाइक खोल्न त यहाँ आइज।
अँ एकदम
लभली कस्तो यार केटाले।
मान्छे नि एकदम गुड छ मान्छे नि। ओ ब्याग खै त हाम्रो?
ब्याग मैले बोकिरहेको।
ए मान्छे एकदम गुड छ केटा हो, एकदम मिल्ने छ।
मनिषलाई के भनेको पहिलो बोक्यो भने त पुग्यो। कसरी बोक्यो भने म खस्छु त।
त्यही हो केटा, एकदम गुड छ मान्छे ऊ। यहाँ अप्पर आउँदाखेरि यहीँ बनायो हुन्छ तिमीहरूले बाइक चाहिँ, राम्रो बनाइन्छ, मिल्छ। अरू ठाउँमा महँगो लिन्छ, यहाँ सस्तो लिन्छ। हाम्रो तलै 800 लिएको थियो गोटी कसेको, यहाँ धरेर उसले 800मा मिलाइदियो। खास गरी 1500 लिन्छ अरे, अहिले हामीले हिजो तिनवटाको पनि गरेको थियो नि त, अनि त्यही भएर अनि मिलाइदियो। अब हामी डाइरेक्ट लाग्नु पर्ने हुन्छ, बाटो लम्बा छ, हामी पोखरै पुग्ने आज, त्यही भएर अब एकदम सेफ भएर जानुपर्छ भनौँ न। के अगाडि गएर भेटौँ भाइ अब चाहिँ। हट। ल केटा, काण्डै काण्ड, हामी हिँड्नु र काण्ड नहुनु भन्ने त्यो हुँदै पोसिबलै छैन।
बाटो झन् त्यस्तै छ।
हामी हिँड्नु र काण्ड हुनु भनेको यस्तो यस्तो छ कि काण्डसँग हाम्रो त माया पिरती। ओ त्यो अफ त गर भाइ यार, तँलाई ब्याट्री बढी भयो क्या।
कहाँबाट यहीँबाट भाँचियो।
अनि ओए ग्लास उसले देखिया हेर नि साथी, हो ग्लास उसले देखिया नगर न अहिले त्यो त्यसै हुन्छ, फालिदिने हेर। म छु हो। केटा अझै कति जानु छ यार, बिचमा यस्तो भयो। ठैट ल ल केटा, अहिले चाहिँ जोन र म चाहिँ यहाँ पछाडि हौँ। अहिले कति 7 बजिसकेको छ रातिको। असम्म मलाई कागबेनी आएको छैन केटा, अझै यहाँबाट लाग्छ अझै 15-20 मिनट त। कस्तो यता यता मात्रै लिएर गएको कि। मेरो त यो गोटी चाहिँ पुरै लुज भइसक्यो, त्यही भएर बाङ्गो बाङ्गो लेख्ने हो। त्यो जोन भएर म चाहिँ सुस्तरी आइरहेको, केटाहरू चाहिँ कहाँ पुगिसक्यो बत्तेर रेस खेलेर जस्तो गरे। तिनीहरू त अघि नै अगाडि पुगेको, देखेकै छैन। राइट, अझै छ केटा यार। अब 7 यहीँ बजिसक्यो, केटाहरूले पोखरा जाने भन्छ, यहाँबाट पोखरै छ, यहाँबाट कागबेनी छ अझै 10-15 मिनट, 15-20 मिनट भनौँ।
अब कागबेनीबाट अझै उता हामी मार्फा पुग्न पर्यो, त्यहाँ नि 15 मिनट भनौँ। अनि त्यसपछि अब मार्फाबाट अब पोखरा भनेको त अब कति छ तिमीलाई पनि थाहा होला, लगभग 3-4 घन्टा नन लाग्छ केटा। आज रातिको खुली रातिको 10 बजे नै पुगिन्न ढुक्क, 11 वा 12 त ढुक्क बज्छ। होटेल पो खुल्ला रहन्छ कि रहन्न यार, त्यो पो तनाव हो त। केटाहरूले अझै जाने भने भन्न चाहिँ लाइट बाल्ने बेला भइसक्यो अब त्यो। अझै हो केटा है, बाटो त यस्तै हो केटा यार। हामी कति बजे झरेको थियो जोन भाइ? 3 बजी होला है, 3 बजीतिर होला है हामी माथिबाट तल झरेको। 3 बजे हो 7 बजे अवस्थामा यहाँ छ भने चाहिँ बाटो कस्तो होला त सोच आफै केटा यार। फक्टअप छ यार बाटो। तर तिमीहरूले अप्पर मुस्ताङ छिर्यो भनेपछि ल के अरे पिच छैन भनेर बुझ क्या, त्यति हो, त्यस्तो छ बाटो कन्डिसन। ल अफरोड अलिक राम्रो भयो भने नि आम्मा हो। अघि नै अगाडि भिडियो क्लिपमा देखिसक्यो होला कस्तो छ भनेर। अत्तिको नै अत्ति हो नि, यता यता लान्छ कि यतापट्टि गोटी लिक भयो भने त लुज भयो। कतिचोटि बनाउँ यार, 4 चोटि बनाइसक्यो यार, झ्याउै लाग्दा। अब त अति केटा त कहाँ हो कहाँ हो यार, अँ कुरेकै ठिल्लै भएको छ यार। ल बल्ल ल केटा रातिको अहिले चाहिँ 8 बजिसकेको छ। अहिले हामी कागबेनी आएको छौँ। यहाँ जसको बाइक छ, मेरो बाइकको हालत यस्तो हो, वाल गाँड गुलत भयो हाम्रो हालत। अझै पोखरा पुग्न 4 घन्टा लाग्छ केटा। रातिको 12 बजे पुग्छौँ हामी चाहिँ पोखरा। एन्ड हरू भनेको त्यहाँ टाइलर भाइको पेट्रोल सकेर बसेर अगाडि कटिहालेको थियो फेरि, अनि त्यही भएर फेरि यहाँ बोतल लिएर गइदिनु लाग्यो। ल अगाडि गएर भेटौँला है त। ल केटा रातिको 9 बजे हामी चाहिँ घर फर्किँदैछ, घरभन्दा पोखरा फर्किँदैछौँ। आज चाहिँ ह्याट्रिक राइड भइसकेको छ हाम्रो चाहिँ। अप्पर अगाडि देख्न सक्नुहुन्छ जोन भाइले बाइक चलाएर टाइलरको, टाइलर भाइ सकेन अरे, अनि आयुष जस्तै चलाइरह। मेरो पछाडि मनिष छ। आयुष जसको चाहिँ साइलेन्सरै निस्क्यो, त्यही भएर बेन पाइप मात्र यहाँ ठुलो साउन्ड आइरहेको उसको चाहिँ। अहिले चाहिँ गोटी हल्लिन त हल्लिरह, त्यही नि यहाँबाट 4 घन्टा जति 12 बजीतिर पुग्छौँ होला भनौँ न हामी। राइट। यत्रो लास्ट जाडो केटा यार, जाडो महिना जस्तै फिल भयो मलाई त यार। ल केटा अहिले हामी चाहिँ निस्किसक्यौँ, अफ रोडबाट पनि कटिसक्यौँ, अहिले पिच बाटो हो। कस्तो अफ रोडै अफ रोड चल्दा वा झ्याउला केटा यार। यहाँ देख्न सक्छ यो दुम्बाको चाहिँ कत्रो साउन्ड आयो, कहाँ गएर समात्छ अहिले यार। सो क्वालिटी नै राम्रो आउनु होला नाइटमा भ्लग गर्दाखेरि, किनकि धुर आउँछ जस्तो लाग्यो। केटाहरू चाहिँ लभली बत्ताएर हिँडिरह अब, किनकि अलिकति स्पिडमा पनि जानु पऱ्यो। ओइ के हो यो तपाईँ नि बाटो बाटोमा यस्तो केटा। तिमीहरूलाई मैले जाँदाखेरि नि यता के अरे मुस्ताङको ऊ देखाउन नै पाएन, अलिकति ब्याट्री सकेको कारणले अहिले आउँदाखेरि देखाउँछु भन्ने सोचमा थियो घर फर्किँदा। तर के गर्नु अब राति राति फर्किनु पऱ्यो, किनकि भोलि के अरे आयुष दोस्तको अस्ति इन्टरभ्यू भएको थियो नि त, अनि उसको।
त्यो चाहिँ डकुमेन्टहरू सबै भोलि बुझाउनु पर्छ जसरी नै एनी how. त्यही भएर मात्र हामी जान लागेको हो, नत्र त हामी जान्दैनौँ। यस्तो राति राति औडा झ्याउ हुन्छ क्या, त्यही भएर कम टाढो खान्छ त्यही नै। चेकपोस्ट छ, चेकपोस्ट भन्दा पनि त्यही अस्ति आएको त्यो ऊ होला, नामहरू टिपाउनु पर्छ, यताउता गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसै के हो हेरौँ, अरू भन्दा काहीँ ल्याङ नगरोस् भन्ने कुरो हो क्या। ल केटा